नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजबको टिप्स युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ रक्त अल्पता हुनबाट कसरी बच्ने, रक्त अल्पताको रोकथाम कसरी गर्ने। योभन्दा अघिल्लो भिडियोमा हामीले रक्त अल्पता भनेको के हो, रक्त अल्पता के कारणले हुन्छ, रक्त अल्पता भएमा के कस्ता साइन एन्ड सिम्टम अर्थात् चिन्ह तथा लक्षण देखिन्छन् र रक्त अल्पता भएको कसरी थाहा पाउने त्यो विषयमा हामीले सिकिसकेका छौँ। यदि तपाईँले त्यो अघिल्लो भिडियो देख्नु भएको छैन, हेर्नु भएको छैन भने तपाईँले आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ र सँगसँगै म भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु, त्यहाँ गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज हामी सुरु गरौँ रक्त अल्पता हुनबाट कसरी बच्ने र रोकथाम कसरी गर्ने। स्वास्थ्य सन्देश मार्फत रक्त अल्पताको रोकथाम कसरी गर्ने। गर्भवती महिलाले आफू र बच्चाले रक्त अल्पताबाट जोगाउन आइरन तत्त्व भएका खानाहरू खानुपर्छ, जस्तै गाढा हरियो रङका सागपातहरू खानुपर्छ, टुस्सा उमारेका गेडागुडीहरू सकेसम्म दिनौँ खाने गर्नुपर्छ। साथै आइरन तत्त्व शोषणमा मद्दत गर्ने भिटामिन सी भएका फलफुलहरू जस्तै कागती, अमला, सुन्तला अथवा गुन्द्रुक, काँचो बन्दा, काँचो गोलभेडा र भिटामिन ए भएको खाना जस्तै मेवा, गाजर, फर्सी जस्ता खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्छ। जति धेरै पटक खाना खायो त्यति धेरै मात्रामा आइरन तत्त्व प्राप्त हुन्छ। सुत्केरीले पनि गर्भवतीले जस्तै दिनको 4 पटक घरमा खाइने खानेकुराहरू खाने, जस्तै जुन लोकल एरियामा आफ्नो ठाउँमा पाइने सम्भावना हुन्छ त्यो कुराहरू खाने। बिहान सबेरै दुध, दही, मोही, काँडा वा तातो पानीसँग रोटी, चिउरा, मकै, भटमास जस्ता खाने। बिहान भात, ढिँडो, रोटी जे पाक्छ, दाल, हरियो तरकारी अचारसँग खाने। दिउँसो चटपटे, चिउरा, रोटी, बदाम, फलफुल जे पाइन्छ खाने र बेलुका परिवारले पकाएको खाना समयमा नै खाने। माथिका खानेकुराका साथै सकेसम्म परिवारका अरू सदस्यले भन्दा गर्भवती महिलाले माछा, मासु, अन्डा, दुध बढी मात्रामा खानुपर्छ। गर्भवतीले प्रशस्त पानी वा झोलकुरा पिउने, दिनमा कम्तीमा 10 देखि 12 गिलास पिउनुपर्छ र सासू वा लोग्नेले गर्भवतीको खानपिनको हेरविचार गर्नुपर्दछ। खाना खाँदा रमाइलो वातावरण हुन आवश्यक छ। पोसिलो चटपटे घरमा बनाएमा धेरै सफा र स्वस्थकर बन्दछ। पोसिलो चटपटको कुरामा के छ भने तपाईँ कुनै पनि गर्भवती आमा अथवा सुत्केरी आमा, प्रायःजसो महिलाहरूले चाहिँ चटपट खाना एकदमै मन पराउने गर्छन् र चटपट हामीले बजारको कुनै पनि व्यक्तिले बनाएको खानेकुरा हुन्छ जहाँ धेरै मात्रामा केमिकल हुन्छ, जङ्क फुडहरू मिसाइएको हुन्छ, त्योभन्दा पनि आफूले घरमा अर्ग्यानिक चटपट बनाएर खान सक्यो भने एकदम स्वस्थ हुन्छ र त्यसबाट धेरै मात्रा आइरन प्राप्त हुन्छ। र चटपट खानुपर्छ, नखाने होइन, तर आफूले घरमा स्वस्थ तरिकाले बनाउन सक्नुपर्छ। चटपट कसरी बनाउने यो भिडियोमा, यसको लागि म छुट्टै भिडियो ल्याउने छु, त्यो भिडियो तपाईँले हेर्न नछुटाउनुहोला। रक्त अल्पताको रोकथाम कसरी गर्ने भन्ने विषयमा अर्को छ आइरन लोह चक्की खाने र गर्भवती महिलाले गर्भ रहेको चौथो महिनादेखि, चौथो महिना सुरु भएदेखि सुत्केरी भएको 6 हप्तासम्म दिनको एक चक्की आइरन चक्की खाने। आइरन चक्की खाँदा सम्झिनु पर्ने कुराहरू: खाली पेटमा नखाने, खाली पेटमा खाएमा पेट पोल्न सक्छ। हरेक दिन एउटै समयमा बिहान वा बेलुकाको खाना खाएपछि खाने, यसले गर्दा सम्झाउन सजिलो हुन्छ। आइरन चक्की खाँदा ठुलो गिलासको एक गिलास पानी पनि खानुपर्छ। आइरन चक्की खानुभन्दा 1 घन्टा अगाडि तथा आइरन चक्की खाएको 1 घन्टा पछाडिको समयसम्म चिया कफी नखाने। यी पदार्थहरूले शरीरमा आइरन तत्त्वको शोषणमा बाधा पुर्याउँछ। साथै चुरोट, बिडी, रक्सी तथा सुर्ती जन्ने पदार्थ आदि आमा र बच्चा दुवैको स्वास्थ्यको लागि हानिकारक भएको हुँदा खाँदै नखाने। र रक्त अल्पताको रोकथाममा अर्को कुरा छ, चर्पी र बाहिर जाँदा सधैँ जुत्ता चप्पल लगाएर जाने बानी बसाल्ने। खाना खानु वा खुवाउनु अगाडि दिशा गरिसकेपछि साबुन पानीले वा खरानी पानीले मिची मिची हात धुने। यदि चर्पीमा जुत्ता चप्पल लगाएर गएन भने त्यो अवस्थामा गर्भवती आमाको, सुत्केरी आमाको कुनै पनि व्यक्तिको खुट्टाबाट अङ्कुशी जुका खुट्टालाई छेडेर, औँलाको कापबाट छेडेर शरीरमा प्रवेश गर्न सक्छ र त्यसले शरीरमा भएको रगत चुस्ने हुनाले जुत्ता चप्पल लगाएर जानुपर्छ। सँगसँगै खाना खानु वा खुवाउनु अगाडि दिसा पिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धुनुपर्छ, किनभने दिशामा भएको जुकाहरू तथा अन्य धेरै किसिमका हाम्रो शरीरलाई हानिकारक ब्याक्टेरियाहरू, भाइरसहरू, जुनसुकै प्यारासाइटहरू पनि शरीरमा हातको मार्फत पास हुन हुँदा, प्रवेश गर्ने हुँदा हामीले मिची मिची हात धोयौँ भने त्योबाट पनि हामी बच्न सकिन्छ। गर्भ रहेको चौथो महिना लागेपछि स्वास्थ्य संस्थामा गएर एक मात्रा जुकाको औषधि खानुपर्छ, जसले गर्दा जुकाबाट बच्न सकिन्छ। र औलो रोगको रोकथाम गर्न लामखुट्टेको टोकाइबाट बच्न झुल हालेर सुत्नुपर्छ, जसले गर्दा लामखुट्टेले टोकेर मलेरिया रोग लाग्दैन र मलेरिया रोगबाट बच्न सकिन्छ। मलेरिया रोगले गर्दा पनि रक्त अल्पता हुने सम्भावना धेरै हुने भएको हुनाले मलेरिया रोगबाट बच्नको लागि झुल हालेर सुत्ने बानी बसाल्नुपर्छ। र सुत्केरी भएपछि आफ्नो शरीरबाट नाश भएको रगत, बल, पोषक तत्त्वलाई फेरि पहिलेकै अवस्थामा फर्काउन खाना र औषधिमा एकदमै मात्रामा जोड दिनुपर्छ। साथै बच्चाले दुध पुर्याउन पनि पोषक तत्त्वको आवश्यक पर्दछ। परम्परा अनुसार सुत्केरीले बढी घिउ भात मात्र खाने चलन छ। यी चिज बाहेक अरू खानेकुरा पनि खानु पर्दछ। गर्भवतीले हरिया सागसब्जी, उमारेको गेडागुडी झोल खाएमा बढी आइरन तत्त्व प्राप्त हुन्छ। सधैँ माछा मासु खान नसक्नेले गेडागुडीको झोल खानु बेस हुन्छ। पाएसम्म आफ्नै इच्छा अनुसार माछा मासु खाने र नखाने व्यक्तिहरूले भने गेडागुडीहरूलाई एकदम खाने। त्यसपछि माछा मासु नखानेले घिउहरू, दही, दुध, पनिर यस्ता पशुजन्य आहार खान सकिन्छ, अन्डा खान सकिन्छ। सुत्केरीले पनि 4 पटक खाना खाने, गर्भवतीले जस्तै सुत्केरीले पनि 4 पटक खाना खाने। पिरो धेरै मसलादार खानेकुराहरू खानु भएन। त्यो बाहेकका सबै खानेकुराहरू स्वास्थ्यको लागि एकदम बेस हुन्छ। आमाको शरीरको भण्डारमा नष्ट भएको भिटामिन ए को मात्रा पुरा गर्न र बच्चालाई पनि दुधबाट भिटामिन जाओस् भनेर सुत्केरी भएको दिनदेखि 45 दिनभित्रमा एउटा रातो भिटामिनको ए क्याप्सुल खाने। त्यो भिटामिन ए क्याप्सुल चाहिँ सुत्केरी जहाँ भयो, जुन संस्थामा, जुन हस्पिटलमा भयो त्यहाँ पाइन्छ र यदि घरमै सुत्केरी भएको छ भने आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर भिटामिन ए माग्न सकिन्छ र सँगसँगै आफ्नो नजिकको स्वयंसेविका को छ त्यो स्वयंसेविका मार्फत पनि भिटामिन ए लिन सकिन्छ र खान सकिन्छ। र अहिलेको समयमा त के छ भने अब हरेक ठाउँमा सुत्केरी भइसकेपछि हस्पिटलमा सुत्केरी होस् या घरमा सुत्केरी होस्, सुत्केरी भएको 24 घन्टामा, 3 दिनमा, 7 दिनमा PNC check गरिन्छ अथवा पोस्टनेटल केयर भनेर सुत्केरी जाँच गरिन्छ। सुत्केरी जाँच गर्न कुनै पनि स्वास्थ्य कर्मी, विशेष गरेर अनमीहरू त्यहाँ आउने गर्छन् र त्यति बेला उनीहरूले सोध्ने पनि गर्छन्, भिटामिन ए खायो कि खाएन भनेर सोध्ने गर्छन्। त्यति बेला खाएको भए खायो भने, नखाएको भए खाएन भनेर मागेर खान सकिन्छ। गर्भावस्थादेखि दिनको एउटा आइरन चक्की सुत्केरी भएको 45 दिनसम्म खाइरहने। आइरन खाँदा हुने फाइदा भनेको हेमोग्लोबिन बन्न मद्दत गर्छ। आइरन खायो भने खानामा बढी रुचि हुन्छ। आइरन खायो भने सुत्केरी हुँदा बल आउँछ र गर्भवती र सुत्केरी अवस्थामा स्वस्थ देखिन्छन् र अल्छी र थकाइ लाग्दैन आइरन खाँदा हुने फाइदा। र आइरन खाँदा हुने सामान्य खालका असरहरू पनि देखिने कसै कसै व्यक्तिहरूलाई देखिन्छ सामान्य असरहरू, जस्तै वाकवाकी लाग्ने हुनसक्छ, पेटमा बिसन्चो भए जस्तो हुने, टाउको दुख्ने, स्वाद नमिठो लाग्ने, दिशा कब्जियत हुने, दिशा कालो आउने र यी असरहरू सामान्य हुन् र कसै कसैले मात्र देखिन्छन्। यस्ता असर देखियो भने आइरन खान छोड्नु हुँदैन, आइरन लगातार खाइरहनुपर्छ। यसले गम्भीर खालको असर र स्वास्थ्यलाई नकारात्मक असर कुनै पनि गर्दैन। यो सामान्य असर प्राय कुनै कुनै व्यक्तिलाई देखिन सक्छ। यो असर देखियो भन्दैमा आइरन खान छोड्नु हुँदैन। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र तपाईँलाई यस्तै यस्तै खालको स्वास्थ्य सन्देशमूलक भिडियोहरू हेर्नको लागि हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोला। र तपाईँलाई कुनै स्वास्थ्य सम्बन्धी नयाँ जानकारीको लागि आवश्यक छ र जान्न मन छ भने तपाईँलाई कुन विषयमा जान्न मन लागेको छ त्यो विषय कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला।